म जान लागेँ, आमाले चाहिँ मलाई के अरे अटो भाडा दिन लगाइरहेको छ है, कति रुपियाँ दिन्छ?
न अटो भाडा बुर्को, अटो भाडा बुर्को।
कति? हाम्रो आमा चाहिँ एकदम चिन्तितले बसिरहनु भएर चाहिँ खेतमा आएर है चाहिँ रोपाइ गरिसक्यो। हिजो अस्ति चाहिँ के भएको थियो भने अब रोपाइ गर्नु पाएन भनेर अब हतार भइरहेको थियो होइन, हतार ऊ भइरहेको थियो। अब चाहिँ हाम्रो पानी लाउनुको लागि एकदम हतार हुन्छ है। अब पानी लाउनु पाएन, लाउनु पाएन भनेर अब पानी खोज्नु हिँडिरहनु पर्ने हुन्छ है कुलोमा। आमा, हामीलाई के अरे बच्चामा हुर्काउनु कति दुःख भएको थियो है?
जति दुःख भए पनि आमाकै मनमा थाहा छ नि।
धेरै दुःख गर्नुभएको थियो है।
छोरछोरी हुर्काउनु बढाउनु दुःख हुँदैन त आमालाई,
ए, हामीलाई अब
त्यतिकै हुर्किन्छ।
मेलापात गई गई हामीलाई के गर्नुहुन्थ्यो अरे?
पाल्यो नि दुःख त
दुःखले पाल्नुभयो है, पोटोकोमा ल्याइ ल्याइ आमाले होइन हामीलाई यत्रोसम्म हुर्काएर यत्रो बनायो क्या है। हाम्रो आमाले धेरै दुःख गर्नुभएको छ है पहिले चाहिँ। अब चाहिँ म सिन्धुली जान लागेको। अब एक ठाउँको रोपाइ चाहिँ सक्यो, अब तलको रोपाइ चाहिँ बाँकी छ। अब त्यो रोपाइमा चाहिँ म भ्यायो भने आउँछु, काठमाडौँ गएन भने, काठमाडौँ गयो भने त गइहाल्यो, गएन भने चाहिँ म फेरि आउँछु है त्यो तलको रोपाइमा। ल गएँ आमा है।
ल झन् आउँछ होला भने त।
अब भ्यायो भने म आउँछु, अब मेरो पनि काम छ, अब जानु पनि पऱ्यो नि। ल है।
ल ल
है, आमाले चाहिँ मलाई के अरे अटो भाडा दिन लगाइरहेको छ है, कति रुपियाँ दिन्छ?
न अटो भाडा बुर्को, अटो भाडा बुर्को, अटो भाडा जे मलाई लान मारे
कति? ल ल अटो भाडा दिनुभएको छ है आमाले चाहिँ मलाई है। अब यति दिनुभएको छ। अब मसँग पनि छैन, अब आफू कमाऊ भन्दा पनि अब कतै जानु पाएको छैन।
भ्याइदिउँ भने छैन पो अटो भाडा।
अब बुढी बिरामी छ नि त मेरो क्यान्सर भएर, त्यही भएर पनि म कतै हिँड्नु पाएको छैन, मसँग पनि त्यति छैन। अब के गर्नु, अब गाह्रो छ मलाई है, मेरो जिन्दगीमा धेरै गाह्रो छ। अब के भन्नु, अब कुरो गरी साध्य छैन। ल त्यही हो है, ल।
बेला मौकामा कमाउनु पर्छ नि, के भन्नु अब।
अब बिस्तारै कमाउनु पर्छ, अब के गर्नु। अब
अटो भाडा छैन, अटो भाडा चाहिएको।
अटो भाडा मम्मीले दिनुभयो, म पर्खी बसिरहेको थिएँ, त्यही भएर अहिले दिनुभयो है, त्यही भएर म जान लागेँ। र आमा चाहिँ एकदम चिन्तितले बसिरहनु भएर चाहिँ खेतमा आएर है। अब ढोड काटेर केलाई चिन्तितले बस्नु भएको त आज?
ढोँड काटेर बसिरहेको यहाँ के त थकै लाग्यो नि।
थकाइ लाग्यो? ए, रोपाइ कहिले हो भनेर हो?
रोपाइ त गर्ने नहोला नि, ढोँड चाहिँ यहाँ काट्दै थकै लाग्यो, हात दुख्यो।
ए ल
बिस्तारै गरौँ।
बिस्तारै गर्ने हो। ए, हाम्रो आमाको साथी चाहिँ यही हो है, ए फुच्ची ओइ, यही हो गाइज। हेलो एभ्रिवान, एन्ड आज चाहिँ खेतबाट चाहिँ म ब्लग बनाइरहेको छु है। अब चाहिँ हाम्रो अब यहाँ चाहिँ रोपाइ गरिसक्यो। हिजो अस्ति चाहिँ के भएको थियो भने अब रोपाइ गर्नु पाएन भनेर अब हतार भइरहेको थियो होइन, हतार ऊ भइरहेको थियो। अब चाहिँ हाम्रो पानी लाउनुको लागि एकदम हतार हुन्छ है। अब पानी लाउनु पाएन, लाउनु पाएन भनेर अब पानी खोज्नु हिँडिरहनु पर्ने हुन्छ है कुलोमा चाहिँ। अब चाहिँ अटो लगाएर यहाँ लगाइसक्यो क्या। अब यहाँ चाहिँ रोपाइ भइसक्यो है, हाम्रो यहाँ रोपाइ भइसक्यो यो खेतीहरूमा है। यो रोपिसकेपछि अब यहाँ चाहिँ अब पानी चाहिन्छ है। अब पानी भएन भने चाहिँ कस्तो के हुन्छ भने नहुने बित्तिकै यहाँ पुरै झार उम्रिन्छ है। झार उम्रिसक्यो है, यहाँ ठ्याक्कै झार उम्रिन्छ। झार उम्रेपछि अनिखेरि त पुरै धानलाई चाहिँ बढ्नु दिँदैन क्या, त्यही भएर गाह्रो हुन्छ। त्यही भएर पानी चाहिँ लगाइरहनु पर्छ गाइज। हिजो अस्ति चाहिँ एकदम पानी के अरे रोप्नु पाएन भनेर चाहिँ एकदम ऊ भइरहेको थियो होइन, छटपटी चलिरहेको थियो। अब खेतालो नपाउने त्यस्तै, अब हरेक अब हाम्रो चाहिँ ट्र्याक्टर छैन, ट्र्याक्टर नपाउने त्यस्तै गाह्रो, ट्र्याक्टर नपाएर अनिखेरि त्यही भएर चाहिँ ढिलो भएको थियो अरूको भन्दा चाहिँ हाम्रो ठिकै छ, ढिलो भयो भने केही छैन। अब तल्लो खेत चाहिँ बाँकी छ अझै रोप्नुको लागि चाहिँ है, हाम्रो अझै बाँकी छ क्या रोप्नु। अब यहाँ चाहिँ अरूको चाहिँ यस्तो भइसक्यो, हरियो भइसक्यो धानै, अब हाम्रो चाहिँ बाँकी छ क्या। त्यही हो गाइस। अब आज मौसम पनि धुम्म धुम्म भएको छ है, बादलहरू यस्तो भइरहेछ। हाम्रो चाहिँ गाउँघर यही हो, धेरै ठुलो पनि छैन, यत्रो छ गाउँघरहरू। यस्तो उहाँ वारिपारि धेरै टाढा टाढा छ घरहरू है। ल गाइस त्यही हो। अब म अब हजुरलाई हाम्रो तल्लो खेत पनि गएर देखाउने छु है। त्यही हो, अब यस्तै छ गाउँघरतिर यस्तै चलिरहेछ खेती किसान।
अब खेती किसानै चलिरहेछ यताउता। अब त्यही त हो नि, अब रोपाइँ सबैतिर रोपाइँ नै चलिरहेछ। अब यो चाहिँ अब हाम्रो यो चाहिँ धानको ब्याट भइहाल्यो, यहाँनिर देखिरहेको छ है। अब यो खेतमा माथिल्लो खेतमा त भइहाल्यो, अब तल्लो खेतमा चाहिँ अब धानको अब त्यहाँनिर चाहिँ बाँकी छ। अब त्यहाँ पनि अब खेतालोहरू नपाएर, अब मेन ट्र्याक्टरहरू नपाएर चाहिँ रोपाइँ भएको छैन। अब ट्र्याक्टर पाइसकेपछि चाहिँ रोपाइँ हुन्छ गाइस। त्यही हो। अब म हजुरहरूलाई तल्लो खेत पनि गएर देखाउने छु है। अब त्यहाँनिर चाहिँ अब त्यहाँ चाहिँ रोपाइँ भएको छैन, त्यहाँ पनि देखाउने छु गएर, हेर्नु होला लास्टसम्म भिडियो। त्यही हो गाइस है। ल हाम्रो चाहिँ तल्लो खेत चाहिँ बाँकी छ भनेर मैले देखाइरहेको थिएँ नि। अब तल्लो खेत भनेको चाहिँ ए गाइस यहीँ हो, यहीँ चाहिँ बाँकी छ। अब यही हो खेत, यही बाँकी हो गाइस, यही हो। ल हेर्नु होला है हाम्रो खेतबारी। अब यही चाहिँ सकेपछि चाहिँ हाम्रो चट्ट रोपाइँ गरेर सकिन्छ। यही सकेपछि चाहिँ सकिन्छ होइन आमा? यही बाँकी होइन?
यति बाँकी, यति बाँकी।
म चाहिँ रोपाइँ गर्नु गाउँ आएको थियो। अब गाउँमा अब रोपाइँ एक ठाउँमा चाहिँ सक्यो, एक ठाउँमा सकिसकेपछि चाहिँ अब तलको चाहिँ अलिक बाँकी छ। अब त्यो भएको बेला चाहिँ आउँछु। अब चाहिँ म तलतिर बजारतिर झर्न लागेँ गाइस। अब चाहिँ ल त्यही हो, लास्टसम्म भिडियो हेरिदिनु होला, भिडियो फुल वाच गरिदिनु होला है, सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है गाइस। ल ल है गाइस, मैले भिडियोलाई पनि यहीँनिर इन्ड गरेको, आजलाई यति हो गाइस। ल है।